50,000 राखेका छौँ। तपाईँहरूलाई जम्मा 3 लाख 5,25,000 रुपियाँ राखेका छौँ। जम्मा यसको चाहिँ 7,50,000 मूल्य हामीले राखेका छौँ। 5 लाख रुपियाँ, जम्मा 5 लाखै रुपियाँमा है त। 9 लाख रुपियाँ यसको मूल्य राखेका छौँ, जम्मा 5,25,000मा।
हे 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 हो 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 हे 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 हा हा हा।
ल है हजुर, सम्पूर्णमा झोरले अनि छोरो घोरले गाडीमा ओर्ले। ल यति बेला चाहिँ हामी लोक अटोबाट आइसकेका छौँ। हाम्रो यो लोक अटो कहाँ छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ कोटेश्वर बालकुमारीदेखि अलिकति भित्र आएपछि हाम्रो यो नरेफाँट भन्ने ठाउँमा छ। तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडीहरू मन पऱ्यो भने लिएर जान सक्नुहुन्छ, अथवा बिक्री गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले किन्ने, खरिद्ने, बिक्री गर्ने सबै कामहरू गर्छौँ। लामो समयदेखि हामी चाहिँ यो लोक अटोबाट जोडिरहेका छौँ। हाम्रो लोक अटोले विगत लामो समयदेखि एकदमै राम्रो मार्केट लिइरहेको छ र यसमा चाहिँ हामी पनि जोइन भएर काम गरिरहेका छौँ। थुप्रै कलाकार क्षेत्रको साथीहरू पनि यसमै जोइन हुनुहुन्छ। मैले योभन्दा अगाडि बान्द्रे दाईलाई पनि तपाईँहरूमाझ भिडियोसहित देखाएको थिएँ। त्यसै गरी हामीसँग यहाँ सरापे सरहरू थुप्रै थुप्रै छौँ। हामी यो लोक अटोमा चाहिँ नि जोइन भएका थुप्रै कलाकार क्षेत्रका साथीहरू छौँ। त्यस कारणले गर्दा यदि तपाईँहरूलाई कुनै पनि गाडीहरू चाहिएमा, तपाईँहरूले हामीसँग कुनै गाडीहरू लिनु परेमा चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, अथवा बिक्री गर्नु परेमा बाइक साइक गाडी साडी सबै चिजहरू है त। ओके, आज चाहिँ विशेष गरी यहाँ कोही पनि हुनुहुन्न यो गाडीको मोडलको विषयमा भनिदिने मान्छे, तर म अलिअलि चाहिँ आफै भन्ने प्रयास गरौँ कि भन्ने सोच गरिराखेको छु होइन। त्यस कारणले गर्दा कतिको जान्दो रहेछु कतिको नजान्दो रहेछु, मोडल छोडेर हरेक कुराहरू त्यति राम्रोसँग आइडिया हुन नि त, तर जति थाहा पाएको छु त्यति कुरा चाहिँ भन्ने छु र केही कुरामा हाम्रो क्यामेराम्यान भान्जासँग सोध्दै गर्नेछु। सबभन्दा फर्स्ट अफ अल आज हामी जान्छौँ यो गाडीबाट होइन। यदि तपाईँलाई छैन चिल्लो गाडी, चिटिक्क परेको गाडी, सस्तो गाडी, लग्जरी गाडी चढ्न चाहनुहुन्छ भने एकदमै यो हो पालियो है त। पालियो, आजैदेखि यो गाडी चढ्न थालियो भनेर चाहिँ लिन आउँदा हुन्छ। गाडी चाहिँ एकदमै लग्जरी गाडी हो, तपाईँको जम्मा दुईजना मात्र चढेको होइन। हाम्रो 2006 मोडेलको, यसको मूल्य चाहिँ हामीले राखेका छौँ जम्मा 5,25,000 रुपियाँ राखेका छौँ। यसमा पनि तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर आउनुभयो भने, मलाई सम्पर्क गरेर आउनुभयो, तपाईँले चाहिँ मेरो भिडियोको स्क्रिनसट गरेर आउनुभयो भने हामीले चाहिँ केही तलमाथि चाहिँ मिलाएर यो कार दिनेछौँ है त। त्यस्तै गरी हामीसँग छ यता एउटा चाहिँ सेन्ट्रो गाडी है त। यो चाहिँ सेन्ट्रो गाडी 2004 मोडेलको, विशेष गरी अहिले पछिल्लो चरण एकदमै मार्केट खाइरहेको गाडी पनि हो होइन। सस्तो पनि, राम्रो पनि, तपाईँको भनौँ न इन्जिनकादेखि लिएर यो गाडीका जति पनि पार्ट्सहरू हुन्छन् एकदमै बजारमा चाहिँ प्रख्यात रूपमा पाइने, सजिलै तरिकाले पाउन सकिने चाहिँ सेन्ट्रो गाडी र दर्शक श्रोताहरू आम जनताले चाहिँ रुचाएको गाडी हो सेन्ट्रो गाडी। यो गाडी हो 2004 मोडेलको भने जम्मा यसको चाहिँ 7,50,000 मूल्य हामीले राखेका छौँ। यदि तपाईँहरू चाहिँ यो गाडी लिन चाहनुहुन्छ, तपाईँलाई चाहिँ मन परेको छ भने यो गाडी लिन सक्नुहुन्छ। यो चाहिँ कारहरूमध्येको एकदम बेस्ट कार, अलिकति अरूभन्दा हाइटी कार होइन। तपाईँको चाहिँ अफरोड बाटोहरूमा पनि सानो सानो अफरोड बाटो पनि मजाले जान्छ यो गाडी चाहिँ है त। त्यस्तै गरेर हामीसँग छ यो पनि सेन्ट्रोकै गाडी हो होइन, सेम त्यही हो गाडी चाहिँ, तर यसको मोडेल रहेको छ 2009 मोडेलको है। भने यसलाई चाहिँ हामीले जम्मा राखेका छौँ 11,75,000। 11,75,000मा पनि तपाईँको चाहिँ धेरै मिलेर आउनेछ यसको मूल्य। तपाईँहरू आउनुहोस्, यदि मनपर्छ लिन चाहनुहुन्छ भनेपछि चाहिँ यो कार पनि लिन सक्नुभयो, तर चिटिक्क परेको कार छ, आउनुहोस् है त छिटै। ओके, त्यसै गरेर हामीसँग छ यो चाहिँ 2012 मोडलको अल्टो। 2012 मोडलको अल्टो अहिले चाहिँ एउटा सेन्ट्रो कार सँगसँगैको अर्को कार हो अल्टो कार, जो चाहिँ मान्छेले एकदमै रुचाइएको, बजारमा एकदम मार्केट खाएको, रेसल भ्यालु भएको, तपाईँको चाहिँ नि यसलाई खरिद गर्न बिक्री गर्न पनि एकदमै सजिलो हुने होइन। यो सेन्ट्रो अल्टोहरू भनेको चाहिँ एकदमै मार्केट खाएको गाडीहरू हो। र तपाईँहरू अल्टो खोज्दै हुनुहुन्छ भने यो हो 2012 मोडलको भने हामीले यसको मूल्य कति राखेका छौँ त 9 लाख रुपियाँ यसको मूल्य राखेका छौँ। अब 9 लाख रुपियाँ चाहिँ तपाईँहरू लिएर आउनुहोस्, यो गाडी लिएर जानुहोस्। त्यहीमा पनि तपाईँहरूलाई अलिकति तलमाथि केही मिल्न सक्ने सम्भावना हुन्छ। त्यसै गरेर हामीसँग चाहिँ छ यो एउटा रातो कार चिटिक्क परेको जेनमा होइन त, जेन कार हो। यो चाहिँ हाम्रो 2004 मोडेलको, मूल्य पनि हामीले तपाईँको 4,50,000 राखेका छौँ। यसको 4,50,000 मूल्य राखेका छौँ भने तपाईँहरूले लिन आउनुभयो भने 4,50,000मा पनि अझै तलमाथि केही मिल्न सक्छ। रातो कार चढौँ चिटिक्क भएर हिँडौँ भन्नुहुन्छ भने रातो राम्रो गुलियो मिठो भने जस्तै यो चाहिँ त्यो भयो। त्यस्तै गरेर हामीसँग रहेको छ अर्को अल्टोकै स्याम गाडी हो। यो पनि यही अघिकै गाडी, यो पनि तपाईँको 2012 मोडेलमै हो। र 2012 मोडेलको, यसलाई अब धेरै वर्णन नगरौँ किनकि उताको गाडी र यो गाडी चाहिँ एउटै एउटै सेम सेम गाडी हो। त्यस कारणले गर्दा हामीले यसको मूल्य चाहिँ जम्मा राखेका छौँ कति त भन्दाखेरि 9 लाखै रुपियाँ राखेका छौँ यसको पनि। अब तपाईँहरू आउनुभयो अब चाहिँ भने केही तलमाथि पनि हुन्छ भन्ने कुरा हामीले जानकारी गरायौँ। त्यसै गरेर हामीसँग रहेको छ यो एउटा अर्को चाहिँ ट्याक्क तरुनी राखेर हिँड्ने खालको चिटिक्क परेको चाहिँ गुलाबी कलरमा, गुलाबी चाहिँ नि के भन्छ त्यसलाई, लाली लगाउने तरुनी राख्नेवाला गाडी, गुलाबी कलरको गाडीमा गुलाबी कलरको लाली लगाउने तरुनी राखेर हिँड्ने खालको गाडी चाहिँ आइसकेको छ। यो चाहिँ हो 2000 मोडेलको गाडी, एकदम चिटिक्क परेको छ भने हामीले यसको मूल्य राखेका छौँ जम्मा 5 लाख रुपियाँ। यदि तपाईँ चाहिँ यो गाडी 5 लाख रुपियाँमा लिएर शानदार तरिकाले हिँड्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ, यो गाडी लिन सक्नुहुनेछ। मजाले चाहिँ तरुनी राखेर भन्दा गाली गर्नुहोला, आफ्नो बुढी फ्यामिलीहरू परिवारहरू चाहिँ राखेर मजाले चाहिँ घुम्न सकिने गाडी चाहिँ यो छ। त्यस्तै गरेर होइन त्यो अलि महँगो भयो, हामीलाई अलिकति सस्तो चाहियो तर चिटिक्क परेको चाहियो भन्नुहुन्छ भने यसको हाम्रो मोडल कति रहेको होला त भन्नुहुन्छ भने यसको हाम्रो मोडल रहेको छ 2011 मोडलको। हामीले यो 2011 मोडलको गाडी लिएर आइसकेका छौँ। तपाईँहरूलाई जम्मा 3,50,000 राखेका छौँ यसको मूल्य है त, जम्मा 3,50,000 राखेका छौँ। यदि तपाईँहरू लिन आउनुभयो, तपाईँले चाहिँ मेरो भिडियो हेरेर आउनु भएको छ भने यसमा फेरि विशेष विशेष छुट छ है। फेरि 3,50,000मा पनि विशेष छुट भने चाहिँ भन्नुहोस् न, अहिलेसम्म अरू गाडी देखाएको मध्येमा अलिकति बढी नै छुट गरेर हामीले यो गाडी दिनेछौँ। पहेँलो हेर्दा चाहिँ टिलिक्क परेको होइन, च्याट्ट परेको 3,50,000को जम्मा 3,50,000मा तपाईँले चाहिँ केही पनि गर्न नपर्ने। यो गाडीमा मात्रै होइन, विशेष गरी हामीसँग रहेका गाडीमा त हामीले के गर्छौँ भने मान्छेहरूले चाहिँ एउटा कुरा के भन्छ भने पुरानो मोडलका गाडीहरूको पुरानो मोडल सुन्ने बित्तिकै चाहिँ ओहो थोत्रा न फोत्रा चाहिँ सबै लिएर खर्च गर्नुपर्ने होलान् भन्ने जस्तो सोच्नुहुन्छ क्या। त्यस्तो हुँदैन साथीहरू। हामीले के गरेका हुन्छौँ भने तपाईँहरूले सुन्दा मोडल चाहिँ पुरानो मोडल सुने तापनि हामीले यहाँ आएका गाडीहरूलाई तपाईँहरूले पनि त लिँदाखेरि टेस्ट गरेर लिनुहुन्छ नि त, त्यत्तिकै त लिनुहुन्न। अब टेस्ट गर्दाखेरि कुनै पनि समस्या आयो, गाडी हिँड्दै हिँडेन भने केही न केही समस्या त तपाईँहरू चलाउन जानेको मान्छेहरूलाई त थाहा भइहाल्छ नि त। त्यही भएर मैले हुन त यहाँ कमेन्टहरू अनेक किसिमका आउँछन् कि त्यो नै गाडीको विषयमा केही पनि थाहा नभएको, केही नजानेको, केही नबुझेको मान्छेले गर्ने हो, त्यो मलाई राम्रोसँग थाहा छ। बुझेको मान्छेले आउँछ यो मोडल यस्तो हो र यहाँ के के रहेछ त बनाएको भन्ने कुराहरू हेर्छ, लिन्छ। हामीसँग के हुन्छ भने सिटका कुरादेखि लिएर इन्जिनका कुरादेखि लिएर टायरका कुराहरूदेखि लिएर चार चक्काका सबै चाहिँ हामीले एकदम फिट एन्ड फाइन गरेर यहाँसम्म कि तपाईँको चाहिँ नि कसैले हामीसँग पुरानो मोडलको गाडी ल्याएर तपाईँको सिट अलिकति च्यातिएको सिट भएको गाडी ल्याएछ भने नि हामीले सिट कभर पनि चेन्ज गरेर एकदम A1 बनाएर राखिदिएका हुन्छौँ। अब कलरमा पनि तपाईँको चाहिँ नि भनौँ न हाम्रो चाहिँ डेन्ट पेन्टहरू गएको छ भने डेन्ट पेन्ट सुद्धा पनि गरेर दिने गर्दछौँ। त्यसैले ल साथीहरू, यसलाई मैले तपाईँलाई 3,50,000 भनेको थिएँ र यसमा पनि धेरै चाहिँ मिल्ने कुरो छ। अब तपाईँहरू आउन सक्नुहुन्छ, यसलाई लिन सक्नुहुन्छ होइन, मनपर्छ भने। र त्यसै गरी हामीसँग रहेको छ फेरि यो पनि यहाँ तरुनी नै घुमाउने जस्तो गाडी छ, सबै त्यस्तै खालका छन् क्या। फेरि यो अहिलेको जमानामा जसले पनि अर्का स्वास्नी उठाएर हिँड्ने भएको कारणले गर्दा तरुनी र अर्का स्वास्नीको विषयमा त कुरा आउँछन् है। मजाक गर्ने मान्छे मजाककै तरिकाले लिनुहोला साथीहरू, नराम्रो नसोच्नु होला। तपाईँहरूलाई सधैँभरि हँसाउँदै आफ्नो पेट पाल्दै अगाडि बढेको मान्छे हुँ, त्यस कारणले गर्दा अलिअलि कमेडी कुराहरू आउन सक्छन्, यसमा माइन्ड नगर्नु होला। यो चाहिँ च्याट्ट परेको कार छ हाम्रो, भन्नुपर्दाखेरि यो चाहिँ कति मोडल होला त हामीसँग यो चाहिँ आइसकेको छ कतिको भन्नुहुन्छ भने 2002 मोडलको यो हो, 2002 मोडलको गाडी।
र तपाईँलाई आयो जम्मा 5 लाखै रुपियाँमा है त। यति राम्रो कार 5 लाख रुपियाँमा चढ्न पाउनु मजाकको कुरा होइन साथीहरू। यति बेला त तपाईँका बाइकहरू मात्रै 6-7 लाखभन्दा माथि पर्छ भने यति बेला तपाईँहरूले बाइकभन्दा कारै सस्तो पाइराख्नु भएको छ। यति राम्रो कार तपाईँहरूले चढ्न पाउनुहुनेछ जम्मा 5 लाख रुपियाँमा, त्यो पनि डिस्काउन्ट प्राइस हो। आउन सक्नुहुन्छ, केही मिलाउन सक्छौँ हामीले। त्यसै गरी हामीसँग अलिकति सस्तो गाडी चाहियो भन्नुहुन्छ भने यो पनि हामीसँग आइसकेको छ। जम्मा त्यही 2000कै मोडल गाडी हो यो, क्यारे होइन र? हामीसँग यो 2000 मोडलकै गाडी हो। अब यो 2000 मोडलको गाडी सेन्ट्रो गाडी चिटिक्क परेको छ होइन, सस्तो खोजिराख्नु भएको छ, मस्त खोजिराख्नु भएको छ भने एकदमै मजाको गाडी, सानतिनो अफरोडहरू पनि मजाले चढ्ने यो गाडी आइसकेको छ जम्मा 5,25,000मा। यो जम्मा 5,25,000मा आइरहेको छ। र यो गाडी तपाईँहरूले चाहिँ नि यदि लिन चाहनुभयो भने यसमा पनि अझै केही मिल्न सक्ने सम्भावना मैले देखेको छु। ओके साथीहरू, मैले चाहिँ यति नै हो, धेरै गाडीहरूको विषयमा मैले बनाउन सकिनँ। मैले अलिअलि चाहिँ हाम्रो क्यामेराम्यान भान्जाले इसारा दिँदै र केही कुराहरू चाहिँ मैले तिनी बोल्दै तपाईँहरूमाझ यहाँसम्म भिडियो बनाउन सफल भएँ होइन। मलाई राम्रोसँग भनौँ न एउटा गाडीका मोडलहरूको विषयमा या हरेक कुराहरूको विषयमा राम्रोसँग भन्न चाहिँ आउँदैन, तर तपाईँहरू जाने बुझेको मान्छेहरू हुनुहुन्छ, हेरेको मान्छे, चलाउने मान्छेहरू चाहिँ आउँछ भने तपाईँहरूलाई त राम्रोसँग थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूलाई हामीले फसाएर डुबाउने होइन क्यारे, तपाईँहरू जाने बुझेकै मान्छे लिन आउने हो। त्यस कारणले गर्दा आउनुहोस् होइन, राम्रोसँग चाहिँ गाडी हेर्नुहोस्, चेकअप गर्नुहोस्, लिन सक्नुहुनेछ। गाडी हामीसँग थुप्रै छ। उ यतातिर गाडीहरू चाहिँ नि अब बन्दै गरेका गाडीहरू पनि छन्। कतिपय गाडीहरू कुनै इन्जिन बन्दैछ, कुनै चाहिँ तपाईँको सिट कभरहरू राख्दैछौँ, कुनैका चाहिँ केही अब धुलो मैलो भएको पखाल पुखाल हुँदैछ भने कुनै गाडीहरू हाम्रो चाहिँ पारिपट्टि पनि, रोड पारि पनि छन्, यतापट्टि पनि छन्, गाडी थुप्रै छन्। तर भिडियो पनि लामो भयो होइन, साथीहरूलाई झ्याउ पनि लाग्ला र प्लस चाहिँ मलाई अलि त्यति राम्रोसँग सबै गाडीको मोडल सोडलदेखि लिएर सबै कुराहरू थाहा नहुने भएको कारणले गर्दा मैले चाहिँ धेरै लामो बनाइनँ साथीहरू। ओके, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। र गाडी चाहिएमा तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ। र मैले भन्नै छुट्याएको कुरा चाहिँ के हो भने एक्सचेन्ज पनि हुन्छ है। यहाँ हामीले चाहिँ एक्सचेन्जको कुरा गरेको थियौँ अघि। यदि तपाईँ चाहिँ कार लिन चाहनुहुन्छ, बाइक चढ्दिनँ, बाइक छोडिदिन्छु भन्नुहुन्छ भने नि हामीले बाइक, स्कुटर सबै चिजहरू चाहिँ लिन्छौँ अनि गाडी दिन्छौँ। तपाईँहरूको मूल्यलाई जोडेर हाम्रो गाडीको मूल्य जोडेर के कति पर्छ त्यो अनुसारको चाहिँ मूल्य मिलाएर तपाईँहरूलाई चाहिँ गाडी दिने गरिरहेका छौँ। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, अथवा गाडी लिन्न हामीसँग भएका गाडी छन्, पुराना मोडलका गाडीहरू छन् अथवा पुराना मोडलका बाइकहरू छन्, हामीलाई अर्को चिज चढ्नु पर्यो अथवा पैसाको आवश्यकता परेर बेच्नु पर्यो, समस्यामा छौँ भन्नुहुन्छ भने पनि, बेच्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला हामीलाई। हामीले नम्बर डिस्क्रिप्सनमा राखिदिएका छौँ। Thank you so much.